नमस्कार, हाम्रो क्रिकेट न्युजमा स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी क्रिकेटसँग सम्बन्धित विविध जानकारीका साथ उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले प्रस्तुत गरेका सामग्री कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो यस च्यानललाई एक सब्सक्राइब पनि अवश्य गरिदिनुहोला। दर्शकवृन्द, आजको पहिलो सामग्रीमा हामीले काठमाडौँ गोर्खाजको लोगो सार्वजनिक सम्बन्धी प्रसङ्ग लिएर आएका छौँ। काठमाडौँ गोर्खाजले दोस्रो एनपिएलका लागि आफ्नो लोगो सार्वजनिक गरेको छ। काठमाडौँले बिहिबार एक कार्यक्रमको आयोजना गर्दै लोगो सार्वजनिक गरेको हो। काठमाडौँका कार्यकारी निर्देशक सुरज सिंह, कप्तान करण केसी र नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले लोगो सार्वजनिक गरेका हुन्। काठमाडौँले यो सिजन आफ्नो नाम पनि परिवर्तन गरेको छ। अघिल्लो सिजन काठमाडौँ गोर्खाज राखेको टिमले यो सिजन काठमाडौँ गोर्खाज राखेको छ। काठमाडौँ स्पोर्ट डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजको गत सिजनको तुलनामा व्यवस्थापनदेखि धेरै पक्षमा परिवर्तन आएको र केही तयारीहरू पुरा भएको काठमाडौँले जनाएको छ। काठमाडौँले आफ्नो लोगोमा काठमाडौँको संस्कृतिको प्रतिनिधित्व गर्ने जनाएको छ। लोगोमा मुख्य गरी काठमाडौँ उपत्यकाको सम्पदालाई टोलीले प्रतिनिधित्व गर्नेछ। अघिल्लो सिजनको लोगो क्रिकेटलाई मात्रै लक्षित गरी राखिएको थियो। लोगोमा काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोटलाई यसपटक समावेश गरिएको छ। त्यस्तै मोन्टी देसाईलाई काठमाडौँ गोर्खाजले आफ्नो मुख्य प्रशिक्षकमा नियुक्त गरिसकेको छ। अर्को महिना हुने भनिएको मिनी अक्सनमा मोन्टी नेपाल आउने भएका छन्। मोन्टी सन् 2023 को फेब्रुअरीदेखि 2 वर्ष नेपालको प्रशिक्षक रहेका थिए। यही क्रममा नेपालले विश्वकप लिग 2 का 12 खेलमा 11 खेल जित्दै सिधै 2013 को एक दिवसीय विश्वकप छनौटमा पुगेको थियो। मोन्टीकै प्रशिक्षणमा नेपालले पहिलोपटक एसिया कप समेत खेलेको थियो भने 10 वर्षपछि T20 विश्वकपमा पुनरागमन गरेको थियो। यसपटक मोन्टी देसाईलाई साथ दिन प्रशिक्षकमा बसन्त साई, टेक्निकल एनालिस्टमा सुरज साके र फिजियोमा पुरन तिरुवालाई निरन्तरता दिएको छ। काठमाडौँ गोर्खाजले एनपिएलको पहिलो सिजनबाट मार्की खेलाडी करण केसी सहित भीम सार्की, शहाब अलाम, रसिद खान, दिपेश कणेल र प्रतीक श्रेष्ठलाई रिटेन गरिसकेको छ। त्यसैगरी आजको अर्को प्रसङ्ग छ बङ्गलादेश र श्रीलङ्कासँग सिरिज खेल्ने नेपालको योजना। नेपाली राष्ट्रिय क्रिकेट टोलीको पछिल्लो सफलताले नेपाली टोलीसँग विश्व क्रिकेटका महारथीहरू सिरिज खेल्ने चाहना राखेका छन्। यता नेपाल क्रिकेट सङ्घ क्यानले पनि ठूला देशहरूसँग सिरिज गर्ने योजनामा छ। क्यानका सचिव पारस खड्काका अनुसार आगामी वर्ष क्यानले बङ्गलादेश र श्रीलङ्का जस्ता देशहरूसँग सिरिज खेल्ने योजना रहेको बताए। त्यसै अनुसार क्यानले योजना पनि बनाएको खड्काको भनाइरहेको छ। नेपाली क्रिकेट विकासका लागि टेस्ट राष्ट्रसँगको खेल निकै महत्त्वपूर्ण मानिन्छ। नेपालले आउने सेप्टेम्बर 27, 28 र 30 तारिकमा युएईको शारजाह क्रिकेट स्टेडियममा वेस्ट इन्डिजसँग T20I series खेल्दैछ। त्यसपछि अन्तर्राष्ट्रिय क्रिकेटमा टेस्ट टोलीसँग सिरिज खेल्ने यात्रा तय हुनेछ। खड्काले अघिल्लो वर्ष अझ ठूलो टोलीसँगको सिरिज खेल्ने योजना भएको पनि बताएका छन्। हामीले क्रिकेट विकासको धेरै योजना बनाएका छौँ, त्यसमध्ये ठूला टेस्ट राष्ट्रसँग सिरिज खेल्ने हो। त्यसका लागि हामीले बङ्गलादेश र श्रीलङ्का जस्ता देशहरूसँग योजना बनाएका छौँ, खड्काले भनेका छन्। उनले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनमा फ्लड लाइट तयार भए राति खेल्ने योजना भएको पनि दोहोऱ्याएका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।